है साथी हो, आज चाहिँ धेरै वर्षपछि आफ्नै गाउँतिर आएको छु। यसो एउटा भिडियो बनाऊँ भनेर है, सबैजनाको लागि, जो जो पहिला यतातिर बसेको थियो साथीहरू, उनीहरूको लागि जे भए पनि याद आउँछ साथीभाइको, होइन? ल योभन्दा भित्र चाहिँ घिसिङ टोल। यो रुखहरूले गरेर केही नदेखेको हो, यो भित्र धेरै घर छ है साथीहरू। त्यो चाहिँ पार्सा, यो चाहिँ नेवार टोल। ल हाम्रो त यस्तो घरतिर यति हरियाली छ, त्यत्तिकै मन खुसी भइहाल्छ। ल को कोलाई गाउँ मनपर्छ कमेन्ट गरिदिनु होला पछि है। ल यो चाहिँ पहिला पहिला हामीलाई बाँस झ्याङ भन्थ्यो, यहाँ चाहिँ भूत आउँथ्यो अरे पहिला। पहिला यहाँ धेरै पानी के अरे यहाँ पानी धेरै आउँथ्यो। अहिले चाहिँ यो मौसम परिवर्तनको कारण यहाँ पानी एक पनि आउँदैछ। म चाहिँ भर्खर आइपुगेको घरमा। यसो मेरो दाईहरू चाहिँ, दाई भाउजूहरू उता खेततिर छ अरे, त्यही भएर यसो जाउँ कि भनेर है। अब त्यहाँनिर चाहिँ बच्चाहरू आउँदो रहेछ, स्कुलको बच्चाहरू। ल म चाहिँ एकछिन तलतिर खेततिर जान्छु, मेरो खेततिर। नगएको पनि 6-7 वर्ष भइसकेको छ आफ्नो खेततिर। गाउँघर सबै केटाहरू सबै विदेश विदेशमा, कोही काठमाडौँमा, गाउँ सबै रित्तो छ, सबै रित्तो, कोही छैन केटाहरू, सबै बुढो बुढो बुढो, सब बुढा बुढीहरू त्यस्तैहरू छन्। पछि अब फेरि हाम्रै पाला आउने होला, यसरी बस्ने, घरमा आएर बस्ने। तर हुन चाहिँ गाउँै त गाउँै रमाइलो हो, तर मेन त पैसाले समस्या गर्छ नि त साथी हो। त्यही भएर देश परदेश यता हिँड्यो उता हिँड्यो। होइन त, अगाडि आउँदैन रहेछ कि हो। पहिले यो निगालो झाङ, यो बाँस झाङमा धेरै चराउँथे साथी। ल यो बाटो पहिला धेरै हिँड्थ्यो, तर बचपन भनेको बचपनै हुँदो रहेछ। यो मैले भनेको थिएँ नि अघि बाँसघरी, यसमा चाहिँ धेरै चरा आउँथ्यो। हामी चाहिँ यहाँ आएर गुलेली गुलेली हुन्छ नि त बच्चा बेलामा, गुलेली ल्याएर चरा मार्न आउँथ्यो। तर मार्न चाहिँ अब मरिँदैन थियो, त्यही पनि यसो बच्चाको रहर बचपनको। यो बाँस झ्याङ भयो। ऊ यहाँ तलको यो मुनिको, यो अहिले देखिरहेको छ नि यो मुनिको, यिनीहरू सबै मेरो है, हाम्रो है, वन जङ्गलहरू सबै साथी हो। उता चाहिँ मेरो खेत छ। पहिला यहाँ धेरै हामीले यहाँबाट धेरै कोदोको बिउहरू, धान धेरै बोक्थ्यो। तर मिस त हुन्छ पहिलाको कुराहरू, तर परिस्थितिले सबैले टाढा टाढा बनाउँदो रहेछ नि त। साथीहरू पनि अहिले एउटै पनि छैन, जो जसले हेरेको छ साथीहरूले विदेशमा होला, कोही कोही कहाँ होला, तर मैले चाहिँ अहिलेसम्म भेट्न पाएको छैन। आफ्नो पनि परिस्थिति हो होइन, कुरा यस्तै हो साथी हो। ल पछि तल खेतमा गएपछि भिडियो बनाउँछु है त। यो चाहिँ हाम्रो खेत है, यहाँदेखि परसम्म हाम्रो खेत हो, यहाँ माथि नै हो। अनि ऊ तल चाहिँ मेरो दाइ भाउजू चाहिँ धान रोप्नुको लागि खनिरहेको रहेछ। यता पनि यहाँ तल हेर्नु ल, यो यता छ है। मेरो दाइ चाहिँ यता गोरु जुधेर होला, यता छ। यता ऊ यो माथि चाहिँ स्कुल हो, उता चाहिँ गाउँ, यो चाहिँ यहाँ मुनिको चाहिँ खोला हो। यो खोलामा धेरै माछा मार्न जान्थ्यो पहिला हामीहरू, धेरै धेरै। ल, म चाहिँ अब तलतिर जाँदैछु। यसो मौकामा गाउँ घुम्नु पर्यो, आफ्नो खेतबारी हेर्नु पर्यो होइन, कहिले आउनु पाइन्छ र, जिन्दगी हो, कहाँ गएर इन्ड हुने थाहा हुँदैन, यसो घुम्नु पर्यो। ल धेरै पछि हिँडेको, अलिकति हिँड्न गाह्रो हुँदो रहेछ। नत्र त पहिला त यो यस्तो त केही पनि होइन नि, यहाँबाट उर्र भागेर हामी तल खोलामा 15 मिनट पुगिन्थ्यो है। तर चाहिँ अहिले अलिक बानी नभएर चाहिँ अलिक गाह्रो हुँदो रहेछ, तर बानी हुन्छ होइन साथी हो। चाहिँ बाँझै रहेछ, सबैजना विदेशमा, अब खेती गर्ने मान्छे पनि छैन गाउँमा, त्यही भएर बाँझै भएको होला। धन्न अझ मेरो दाइ भाउजूले चाहिँ गर्नु चाहिँ यत्रो जग्गा रहेछ सबैजना। धान रोप्नु रहेछ। यहाँ तल खनिरहेको छ। यो चाहिँ हाम्रो बुढो, यो बुढोले चाहिँ धेरै पहिला रक्सी खान्थ्यो, अहिले चाहिँ रक्सी खान्छ कि खाँदैन थाहा छैन। हाम्रो गोरु सक्यो। यो चाहिँ गाउँको गोरु, गाउँको गोरु, गाउँको गोरु, गाउँको गोरु। यो चाहिँ अहिले छिल्लेको रहेछ हौ यो गोरु चाहिँ,